सधैँ सुनसान देखिने यो गगाउँको कालिका मन्दिरको नजिकै छु म।
निकै रमाइलो दृश्य छ अगाडि छ। यसको तयारी सरसफाइ हुँदै रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यो मन्दिर चाहिँ आज निकै हराभरा रमाइलो भएको रहेछ साथीहरू, देख्नुहुन्छ। सायद चैत दसैँको बेला भएर होला। हेलो हेलो, गुड मर्निङ, नमस्ते लासो होला साथीहरू। एउटा न्यू डे न्यू ब्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। अहिले बिहानको लगभग 6:15 भइसकेको छ साथीहरू। अगाडि उज्यालो उज्यालो भइसकेको छ र मौसमको कुरा गर्नु पर्दाखेरि आज एकदम मौसम सफा छ साथीहरू, एकदम क्लियर मौसम छ, एकदमै घमाइलो दिन होइन। अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ के भन्छ इन्डियाको मान्छेहरू है, घैँटो बेच्ने मान्छेहरू अगाडि आएको देखिन्छ साथीहरू। लामो समयदेखि चाहिँ बाजे पुर्खाको पालादेखि नै यस्ता प्रकारको व्यवसायहरू गर्दै आएको र यही क्षेत्रमा चाहिँ यस्ता प्रकारको व्यवसायहरू चाहिँ यो विशेष गरेर चाहिँ यो भाँडाकुँडा बेच्ने, यो माटोको भाँडाकुँडाहरू बेच्ने व्यवसाय चाहिँ उनीहरूको पुर्ख्यौली व्यवसाय रहेछ। त्यति मात्र नभएर हाम्रो यो कैलाली कञ्चनपुरका यी क्षेत्रहरूमा चाहिँ उनीहरूले बाजे पुर्खाको पालादेखि नै समयदेखि नै यो व्यवसायलाई अँगाल्दै आएको भन्ने चाहिँ जानकारहरू बताउँछन् है।
सधैँ सुनसान देखिने यो गगाउँको कालिका मन्दिरको नजिकै छु म।
यो मन्दिर चाहिँ आज निकै हराभरा रमाइलो भएको रहेछ साथीहरू, देख्नुहुन्छ। सायद चैत दसैँको बेला भएर होला। निकै रमाइलो दृश्य छ अगाडि छ। यसको तयारी सरसफाइ हुँदै रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। र यहाँनिर भक्तजनहरू पनि आउनु भएको छ र सरसफाइ चलिरहेको छ।
आज मौसम रमाइलो भए पनि तर आज अलिकति धुम्म धुम्म जस्तो छ, अलिकति प्रदूषण बढेको हो कि जस्तो है। मौसम चाहिँ धेरै क्लियर देखिँदैन साथीहरू, देख्न सक्नुहुन्छ बाटोमा अलिकति तुवालो लागे जस्तो कस्तो कस्तो, तर ठन्डा ठन्डा छ मौसम, बिहान बिहान भएको कारणले होला।
ल फाइनली साथीहरू है, यो बिहानको मर्निङ वाक आज सिद्धिएको छ र मर्निङ वाक सिद्ध्याएर ठ्याक्कै म घर आइपुगेँ अहिले देखेर। र अगाडि चाहिँ यहाँ बस्ने आसन तयार भइसकेको रहेछ। र अलिकति आजभोलि चाहिँ यो बिहान उठेर यो उताबाट घुमेर आइसकेपछि यो गुर्जो पानी खाने गरेको छु। शरीरमा भएका चाहिँ अलिकति विषाक्त पदार्थहरू निकाल्छ भन्ने चाहिँ सुनेको छु। त्यसले गर्दाखेरि आजको ड्रिङ्क, बिहान बिहानको ड्रिङ्क चाहिँ गुर्जो पानी है साथीहरू। बिहान अहिले मनतातो पानी पिएर चाहिँ हिँड्न निस्केँ र उताबाट फर्केर आइसकेपछि चाहिँ गुर्जोको लहरा त तपाईँहरूले थाहा पाउनु भएको छ होइन। एउटा छुट्टै प्रकारको स्वाद आउँछ यो गुर्जो पानीको। अब खाँदाखेरि त्यति मिठो टेस्ट आउँदैन, तर यसको चाहिँ औषधीय गुणहरू बढी छ भन्ने सुनेको थिएँ। त्यसले गर्दाखेरि यो हेरौँ यसको रिजल्ट के के हुन्छ है। ओके साथीहरू, यतिखेर चाहिँ म विद्यालयमा आएको छु। अब यतिखेर लगभग 11 बजिसकेको अवस्था हो। बिहानै स्कुल आएको थिएँ है, बिहानै स्कुल आएको थिएँ, एक्स्ट्रा क्लासहरू थियो अनि त्यस्तै प्रकारले एक्स्ट्रा क्लास पनि, अनि त्यसपछि अब अलिकति पेपर चेक गर्ने कामहरू पनि थियो। त्यसले गर्दा त्यो पेपर चेक गर्ने अनि एक्स्ट्रा क्लासहरू सकियो। अब स्कुलबाट निस्कँदैछु।
र यतिखेर चाहिँ म आइबिआरडी स्थित यो एनआइसी एसिया ब्याङ्कभित्र छु साथीहरू। अलिकति पैसा जम्मा गर्नुपर्ने भएको हुनाले म यहाँ आएँ। ल काम सकियो साथीहरू। अब म चाहिँ यो सिँढी बाट ओर्लँदैछु। अब यता मोटरसाइकल हुने ठाउँतिर जाँदैछु।
ल फाइनली साथीहरू, एनआइसी एसिया ब्याङ्कको काम सकेर म बाहिर निस्केँ र देख्न सक्नुहुन्छ म अहिले बाहिर निस्कँदैछु। अब यहाँबाट निस्केँ, सिधै घर जान्छु यतिखेर।
ल यतिखेर चाहिँ म खाना खाएर एकैछिन आराम गरेर सम्राट होटलको सभा हलमा आइपुगिसकेको छु साथीहरू। यहाँ चाहिँ यो किसानहरूको लागि भनेर 2 दिने कार्यशाला राखिएको रहेछ र विशेष गरेर यो कार्यशाला चाहिँ इन्डियादेखि आउनुभएको राहुल जवान भन्ने चाहिँ एकजना प्रशिक्षक हुनुहुँदो रहेछ, कृषक प्रशिक्षक भनौँ, कृषकहरूलाई उहाँले तालिम जस्तो दिनुहुँदो रहेछ र उहाँको त्यो तालिम सुन्नको लागि र उहाँबाट प्रशिक्षित हुनको लागि भनेर यहाँका स्थानीय चाहिँ किसानहरू यहाँ आएको देखियो। र यो कार्यक्रम चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरेको रहेछ अंशहरूमा बीज वृद्धि कृषक समूहले, जसको अध्यक्ष अगाडि विष्णु घिमिरे सरले मलाई अघि डाक्नुभएको अघि मैले निवेदन गरिसकेको छु। उहाँ अगाडि मञ्चमा बसिरहनु भएको छ। आजको सभापति पनि उहाँ हुनुहुन्छ र यहाँ विभिन्न क्षेत्रबाट आउनुभएको चाहिँ व्यक्तित्वहरूले आफ्नो चाहिँ मन्तव्य दिँदै हुनुहुन्छ।
र यहाँ चाहिँ नेपाल सरकारका कर्मचारीदेखि लिएर विभिन्न व्यक्तित्वहरू, कृषक व्यक्तित्वहरूदेखि लिएर समाजसेवी व्यक्तित्वहरू पनि यहाँ आउनुभएको रहेछ। र यस कार्यशालामा सहभागिता जनाउन दाङदेखि उता चितवनदेखिका व्यक्तित्वहरू आउनुभएको भन्ने मैले यहाँ जानकारी पाएको छु। र देख्न सक्नुहुन्छ यहाँका स्थानीय कृषकहरू पनि हुनुहुन्छ र दाङ कपिलवस्तुदेखि यहाँनिर यो कार्यशालालाई मा चाहिँ आउनुभएको, यो कार्यशालाबाट केही सिक्नको लागि आउनुभएको व्यक्तित्वहरू पनि अगाडि देखिरहेको छु। र कार्यक्रममा एकदमै चासोका साथ उहाँहरूले हेरिरहनु भएको छ होइन, विभिन्न प्रकारका कुराहरू, विभिन्न चाहिँ आवश्यक जानकारीहरू भन्नुपर्छ।
टोलीका चेयरपर्सन सर, हाम्रा श्री
र यतिखेर चाहिँ अंशुमा बीज वृद्धि समूहका अध्यक्ष अर्थात् आजका सभापति विष्णु घिमिरे सरले चाहिँ आफ्ना मन्तव्यहरू राख्दै हुनुहुन्छ।
लगायत यस कार्यक्रममा भएका सम्पूर्ण महानुभावहरू, हामी
र उहाँले विशेष गरेर यो कार्यक्रमको औचित्य, यो कार्यक्रमबाट चाहिँ किसानहरूलाई पुग्ने फाइदा का कुराहरू चाहिँ उहाँले बताउँदै हुनुहुन्छ।
2 वर्षदेखि यो विषादी रहित खेती प्रणाली सम्बन्धी राहुल जवानज्यूसँग जोडिएर हामीले युट्युब च्यानल 11 वर्षमा हाम्रो प्रत्यक्ष नै हामीले कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र ती प्रयासहरूबाट हाम्रो अहिले खेती प्रणालीमा भइरहेको प्रयोग, विषादी प्रयोगबाट भइरहेको मानव स्वास्थ्यमा परेको असर र त्यसले ल्याएका विभिन्न रोगहरू र लगानी बढी भएको कारणले गर्दा यो विषादी रहित खेती प्रणालीमा गएर हाम्रो स्वास्थ्य, मानव स्वास्थ्य, आफ्नो पहिला सर्वप्रथम आफ्नो स्वास्थ्य, हामीले उत्पादन गरेका चिजहरूबाट पर्ने अरू जनमानसमा पर्ने जुन प्रभाव, ती कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ कि, एउटा अभियानको रूपमा जान सकिन्छ कि भनेर यो कार्यक्रमलाई हामीले आयोजना गरेका हौँ।
र यो कार्यक्रम सञ्चालन गर्न अर्थात् यो कार्यक्रम यहाँसम्म ल्याउन, यो 2 दिने कार्यशाला कार्यक्रमलाई अगाडि बढाउन विभिन्न क्षेत्रबाट चाहिँ सहयोगीहरूले जुन भूमिका निभाउनु भएको छ त्यसलाई पनि उहाँले धन्यवाद दिँदै हुनुहुन्छ, त्यो कुरालाई पनि।
यो आयोजनामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यो कार्यक्रम सञ्चालनलाई हामीले समय मागेर समय उपलब्ध गराइदिनु भएका हाम्रा राहुल जवानज्यू, जुन किसान कार्यशालाको लागि समय उपलब्ध गराइदिनु भयो, उहाँलाई हामी हृदयदेखि हाम्रो सम्पूर्ण टिम र हामी आयोजक एउटा अंशुमा बीज वृद्धि कृषक समूह परिवार तथा अध्यक्ष म व्यक्तिगत रूपमा पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र यति बेला चाहिँ यो कार्यक्रमको उद्घाटन सत्र सकिएको छ। अब उद्घाटन सत्र सकिएपछि चाहिँ भने अब अगाडि यो कार्यक्रममा प्रशिक्षणको समय भइसकेको छ र प्रशिक्षण दिँदै हुनुहुन्छ इन्डियादेखि आउनुभएको प्रशिक्षक, कृषक प्रशिक्षक भनौँ, राहुल जवान भन्ने व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँले चाहिँ किसानहरूलाई कसरी विषादी रहित तरिकाले खेती गर्न सकिन्छ र कसरी चाहिँ बढीभन्दा बढी उत्पादन लिन सकिन्छ र कस्तो तरिकाले चाहिँ आफू र आफ्ना उपभोक्तालाई बचाउन सकिन्छ भन्ने सन्दर्भमा पनि धेरै कुराहरू यहाँनिर किसानहरूलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। किसानहरूले पनि बडा उत्साहित तरिकाले चाहिँ भाग लिँदै हुनुहुन्छ र कतिपय नबुझेका कुराहरू चाहिँ किसानहरूले पनि सोधिरहनु भएको छ। निकै इन्टरेक्सन र निकै रमाइलो वातावरणमा चाहिँ उहाँले यो कार्यक्रम चाहिँ यो कार्यशालामा प्रशिक्षण दिइरहनु भएको छ। कतिपय किसानहरूले नबुझेका कुराहरू पनि एकदम उत्साहपूर्वक चाहिँ सिकाइरहनु भएको छ भने कतिपय व्यवहारिक ज्ञानहरू जुन चाहिँ दैनिक जीवनमा हामीले समस्या पर्दाखेरि विभिन्न प्रकारका चाहिँ खेतीबालीमा आउने विभिन्न प्रकारका समस्याहरूको सन्दर्भमा पनि किसानहरूले सोध्दै हुनुहुन्छ र त्यही सन्दर्भमा गरेर उहाँले त्यही सन्दर्भलाई लिएर विभिन्न किसानकामा आइपर्ने समस्याहरूलाई लिएर उहाँले चाहिँ यो क्लासमा चाहिँ त्यही कुराहरू स्पष्ट पार्दै हुनुहुन्छ। र देख्न सक्नुहुन्छ निकै शान्त छ, शान्त वातावरणमा उहाँहरूले चाहिँ सिक्दै हुनुहुन्छ, नबुझेको कुराहरू सोध्दै हुनुहुन्छ। र यस्ता प्रकारका चाहिँ कार्यक्रमहरू मैले यस्तो कार्यक्रम चाहिँ मैले पुनर्वासमा पहिलोचोटि देखेँ साथीहरू, किनभने किसानहरूलाई प्रत्यक्ष बोलाएर क्लास दिएर होइन यो विभिन्न विषादीरहित तरिकाले कसरी खेती गर्न सकिन्छ, खेतीमा देखिएका समस्याहरू बारेमा प्रत्यक्ष रूपमा यसरी क्लासमै अर्थात् एउटा कक्षा कोठा जस्तो वातावरणमा चाहिँ यो सिकाउने बुझाउने पहिलोचोटि भयो जस्तो लाग्छ। यस्तो प्रकारको कार्यक्रम र यस्तो प्रकारको चाहिँ निकै उपयोगी कार्यशाला ल्याउने चाहिँ यो अंशुमाको बीज वृद्धि कृषक समूहलाई पनि एकदमै मैले यो कार्यक्रम मार्फतै धन्यवाद दिन चाहन्छु। निकै राम्रो गरिरहनु भएको छ। ल फाइनली साथीहरू अहिले घर फर्केँ है सम्राटबाट। त्यो कार्यक्रम चलिरहेको छ। अब म समाचार सङ्कलनको लागि गएको थिएँ, एकछिन समाचार सङ्कलन गरेँ, कार्यक्रम हेरियो है, र म घर फर्केँ अहिले। हस् साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा हाम्रो भेट हुने नै छ र त्यतिन्जेलसम्मको लागि बाई बाई भन्न चाहन्छु। यदि भ्लग मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन अनुरोध गर्दछु। हस् त बाई बाई, नमस्कार।